नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने नेकपा सचिवालय बैठकको निर्णय। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेले राजीनामा दिएर सहयोग गर्ने नेकपाको अपेक्षा। मिडिया काउन्सिल विधेयकमा जरिवाना र क्षतिपूर्ति तोक्ने व्यवस्था हटाउन सरकार तयार। मुद्दाहरूको छानबिन र जरिवाना तोक्ने अधिकार अदालतलाई दिनुपर्नेमा जोड। नेप्से र कारोबार एक वर्ष यताकै बढी, कारोबार रकम 2 अर्ब 9 करोड नाघ्यो। 27वटा कम्पनीको सेयर अधिकतम बढ्ने क्रममा सर्किट। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सरस्वती क्लब अझै जितविहीन। फ्रेन्ड्सले हान्यो 4 गोल। अर्को खेलमा 5 मिनेटमा 2 गोल खाँदा एपीएफ पराजित। र भारतले ल्याएको नागरिकता कानून अनावश्यक भएको बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको भनाई। भारतमा कानून पारित भएपछि बंगलादेशी प्रधानमन्त्रीको यो पहिलो वक्तव्य। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले नेता अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय गरेको हो। बैठकमा सहभागी भएर बाहिरिने क्रममा पार्टीका महासचिव समेत रहेका विष्णु पौडेलले सापकोटालाई सभामुख पदमा उम्मेद्वारका रूपमा अघि सार्ने निर्णय गरेको बताए।
सचिवालयको बैठकले प्रतिनिधि सभाका मान्य सदस्य अग्निप्रसाद सापकोटालाई हाम्रो दलको तर्फबाट सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। उपसभामुख मान्य शिवमाया तुम्बाहाङफेले राजीनामा दिएर सहयोग गर्नु नै हाम्रो अपेक्षा छ, विश्वास छ।
सभामुख पदका लागि दलका तर्फबाट धेरै आकांक्षीहरू हुनुहुन्थ्यो। त्यसमध्ये सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय सर्वसहमतिका साथ गरिएको छ, पौडेलले भने। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेले राजीनामा दिएर सहयोग गर्ने अपेक्षा पार्टीले लिएको समेत उनले बताए। डाक्टर तुम्बाहाङफेले नेकपाले सभामुख उम्मेद्वार तय गरेपछि मात्र उपसभामुख पदबाट राजीनामा दिने बताउँदै आएकी थिइन्। नेपाली कंग्रेसले 77वटै जिल्ला प्रशासन कार्यालयहरू मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। सरकारले ल्याएको नेपाल सेवा विधेयक र विकास तथा प्रविधि समितिबाट पारित सूचना प्रविधि विधेयकको विरोधमा 77वटै जिल्ला प्रशासन कार्यालयहरू मार्फत कंग्रेसले ज्ञापन पत्र बुझाएको हो।
जनअधिकार र जनहितका कुराहरू चाहिँ स्वतन्त्रका कुराहरूलाई सबैलाई बन्देज हुने किसिमका विधि चाहिँ मस्यौदा समितिदेखि नै विधेयक समितिले त्यो पारित गर्न आएर एउटा पार्टीको आह्वानमा चाहिँ स्वतन्त्र जिल्लामा चाहिँ एउटा सिम्बोलिक रूपमा चाहिँ यो चाहिँ एउटा चाहिँ ज्ञापन पत्र बुझाउने, विरोध ज्ञापन पत्र बुझाउने कार्यक्रम भएको हुनाले त्यही कार्यक्रम अन्तर्गत आज
कंग्रेसले काठमाडौँमा सहायक प्रमुख जिल्ला अधिकारी गौलोचन सैजु मार्फत सरकारलाई विरोध पत्र बुझाएको छ। नेपाली कंग्रेस काठमाडौँ जिल्ला सभापति सबुज बानियाले लोकतन्त्रलाई समाप्त पार्ने, जनअधिकार र स्वतन्त्रतामा बन्देज हुने ढंगले आएको विधेयकहरूको विरोधमा ज्ञापन पत्र बुझाइएको बताए। सरकारले विधेयक नसच्याए आन्दोलनका अन्य कार्यक्रम घोषणा हुने कंग्रेसले चेतावनी दिएको छ। सूचना संचार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले मिडिया काउन्सिल विधेयकमा जरिवानाको अङ्क उल्लेख गरिराख्न आवश्यक नरहेको बताएका छन्। यसअघि सरकारले ल्याएको विधेयकमा आम सञ्चार माध्यम, पत्रकार, प्रकाशकलाई काउन्सिलले 25,000देखि 10 लाखसम्म जरिवाना गराउन सक्ने प्रावधान थियो। यसको चौतर्फी विरोध पनि भइरहेको थियो। राष्ट्रिय सभा विधेयकमाथि छलफलको क्रममा सञ्चार मन्त्री बास्कोटाले पीडित र पीडकलाई मिलापत्र गराइदिन सक्ने र मिलापत्र नभएमा सम्बन्धित पक्ष अदालत जान सक्ने बताए। उनले मुद्दाहरूको छानबिन र जरिवाना तोक्ने अधिकार अदालतलाई दिनुपर्ने बताएका छन्।
सम्भावित घटनाको बचाउ र सुरक्षा, कारवाही र सुरक्षाको प्रश्नलाई हेरेर यो कुरा आएको हो। किनभने अब चाहिँ मिडिया हाउसहरू पनि चाहिँ 4 लाख 5 लाखले चल्ने कुनै पनि रहेन नि त। यहाँ पनि त करोडौँ करोड होइन, अरबका लगानी त सुरु भइसक्यो नि। त्यसो भएपछि आफूले चाहिँ 10 लाख तिर्नको निम्ति साह्रै गाह्रो पर्ने, अर्काको चाहिँ करोडौँ क्षति भए पनि कानमा तेल हालेर बस्नुपर्ने भन्ने उन्मुक्ति चाहिँ हुन सक्दैन। त्यो विषय चाहिँ के अरे अङ्क नै यति भन्दा पनि ठहर गरे बमोजिमको मनासिब दण्ड, जरिवाना वा क्षतिपूर्ति भराइदिन सक्नेछ, तर अदालतले।
मन्त्री बास्कोटाले आचार संहिता उल्लङ्घनका घटनाहरू पीडक र पीडित बीच मध्यस्थताका काम मात्रै काउन्सिलले गर्न पाउने व्यवस्था हुनुपर्नेमा जोड दिए। उनले काउन्सिलको हकमा अथाह शक्ति केन्द्रीकृत गर्न नहुने पनि बताएका छन्।
काउन्सिलको हकमा चाहिँ अथाह शक्ति केन्द्रित गर्नुहुन्न। सम्पूर्ण न्यायिक निरूपणको विषय जति अदालततर्फ करोड गर्न नि सक्छ, 1 लाख गर्न नि सक्छ, अब अर्बौँ अर्बौँको केस पर्यो भने कति गर्न सक्ने, जति पनि गर्न सक्छ। त्यसो भएको हुनाले त्यो चाहिँ अदालततिर जाओस् र यसमा ठहरिएमा गर्छ नि अदालतले त दसी प्रमाण जम्मै कुरा, कुनै आग्रह पूर्वाग्रहको कुरा हुन्न, त्यहाँ प्रमाण हुन्छन्, त्यस आधारमा न्यायिक फैसला हुन्छ होला। यसो गर्दा बेटर हुन्छ होला भन्ने लाग्छ मलाई।
मन्त्री बास्कोटाले अदालतले दोषी प्रमाणका आधारमा प्रमाणित भए जति पनि सजाय तोक्न सक्ने बताउँदै मिडियाले कसैप्रति अन्याय नै गर्दैन भन्न नसकिने बताएका छन्। सांसदहरूले कुनै पनि नागरिकले एक दिनमा न्यूनतम 45 लिटर गुणस्तरीय खानेपानी निशुल्क पाउनुपर्नेमा जोड दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबारको बैठकमा सांसद खगराज अधिकारीले पानी खान पाउने मौलिक हक भएकाले पैसा तिर्न नसक्नेलाई निशुल्क गुणस्तरीय पानीको व्यवस्था गर्नुपर्ने बताए।
पानी पिउन त पाउनु पर्यो, खाने पानी पहुँच भनेर छोडिदिएर खाए खाए नखाए गर्नु पाइन्न। बरु तपाईँ सिँचाइ नभए पनि हुन्छ, अक्सिजन पछि चाहिने कुरा पानी नै हो, मौलिक हकसँग जोडेको कुरा। पानी नभए त मान्छे सिँचाइ नभए पनि हुन्छ एक वर्ष, होइन एकछिन। तातो चिसोमा ननुहाए पनि मान्छे मर्दैन, खान त पाउनै पर्यो।
कंग्रेस सांसद रंगमती शाहीले गाउँ गाउँमा पनि शुल्क तिरेर पानी खाने अवस्था नरहेको र गरिबले ऋण धन गरेरै भए पनि धारा बनाउनु परेको उल्लेख गर्दै निशुल्क पानीको व्यवस्था गर्नुपर्नेमा जोड दिइन्।
गाउँमा पनि घर घरमा धारा लिन पाइँदैन भन्ने त कहाँ छ? भोलि त गाउँमा पनि घर घरमा धारा लिन खोज्लान्, पहुँचवालाले खालान्, पहुँच नहुनेले त खान नपाउलान्, अनि योबाट वञ्चित हुन्छन्। त्यसैले त्यहाँ धनी र गरिबको हुनेले तातो पानी चिसो पानी राख्ला, त्यो आफ्नो ठाउँमा छ, नहुनेले त कमसेकम पानी त खान पाउनु पर्यो नि।
यस्तै अर्का सांसद गणेश कुमार पहाडीले भने पैसा तिर्न नसक्ने नागरिकको घर घरमा धारा पुर्याउन राज्यको अवस्थाले नसक्ने भएकाले सार्वजनिक धाराको उपयोग गर्नुपर्नेमा जोड दिए।
हरेक नागरिकको घर घरमा पहुँच तिर्न नसक्ने निम्न वर्गका गरिबहरूलाई, सुकुम्बासीहरूलाई घर घरमै अब खानेपानी पुर्याउन अहिले राज्यको अवस्था सक्छौँ भने त ठिक छ, नभए पनि सार्वजनिक धारा हुन्छ, सार्वजनिक धाराबाट उनीहरूले प्रयोग गर्नुपर्ने हुन्छ। जसलाई घरमा सुविधा लिन चाहन्छ उसले चाहिँ केही न केही शुल्क तिर्नुपर्छ, त्यसको व्यवस्थापन खर्च पनि चाहिन्छ। हरेक कुराहरूले गर्दाखेरि चाहिँ अब सार्वजनिक धाराबाट प्रयोग गर्नुपर्ने हुन्छ, त्यति दुःख त गर्नै पर्छ।
सांसद बिन्दा पाण्डेले संविधानले खानेपानीको पहुँचलाई मौलिक हकको रूपमा लिएको तर निशुल्क भन्ने नरहेको बताउँदै सार्वजनिक धारा निशुल्क नै हुने गरेको बताइन्।
सहर अथवा चाहिँ सहरी बस्तीमा जहाँ घर घरमा धारा हुन्छ त्यो ठाउँमा सशुल्क हो, अब न्यून शुल्क होला कति होला त्यो चाहिँ तोकिएको कुरा हो। तर जुन ठाउँमा चाहिँ नि हामीले गाउँघरको कुरा गर्छौँ भने उनीहरूको पहुँच हुन पर्यो, तर सार्वजनिक धारा भइसकेपछि त्यो त निःशुल्क नै हुन्छ सामान्यतया भन्ने नै मेरो आफ्नो चाहिँ गाउँमा बस्दाको बुझाइ हो।
बैठकमा खानेपानी मन्त्रालयका सचिव माधव बेलबासेले निशुल्क खानेपानीको व्यवस्था गर्ने हो भने देशभर 42-43 हजार खानेपानी आयोजनाको लागि सञ्चालन खर्च समेत सरकारले बेहोर्ने स्थिति आउने र नयाँ परियोजनाहरू ल्याउन नसकिने अवस्था आउने बताएका छन्।
नयाँ धाराहरू बनाउनको लागि त वञ्चित गर्ने अवस्था सिर्जना हुन्छ। भन्नु मतलब यही सेवा थप गर्न पनि समस्या हुने स्थिति सिर्जना हुन्छ। हाम्रो आफ्नो धरातल पनि, आर्थिक धरातल पनि हेर्नु त्यत्तिकै जरुरी छ। संविधानमा पहुँचको कुरा गरिएको छ, निःशुल्क भनिएको छैन। यस कारणले पनि खानेपानीको र कुनै पनि संरचनाको सेवा शुल्कको हिसाबले चाहिँ हामीले न्यूनतम शुल्क अथवा चाहिँ केही न केही शुल्क नराख्ने भन्ने।
बैठकमा सांसदहरूले गुणस्तरीय खानेपानी सबैले पाउने गरी 45 लिटर तोकिएको तर त्यसमा पनि हिमाल पहाड र तराईको अवस्था फरक भएकाले स्थानीय तह आफैले खानेपानी कति पाउने भन्नेमा तोकेर जान सक्ने बताएका छन्। तर निजी धारा निर्माण गरिएपछि खानेपानीको न्यूनतम शुल्क तिर्नुपर्ने र सार्वजनिक धारामा शुल्क लिन नहुनेमा अधिकांश सांसदहरू एक देखिएका छन्। शेयर बजार एक वर्ष यताकै अधिकतम बिन्दुमा उक्लिएको छ। सूचकमा सुधार भएसँगै कारोबार रकम पनि एक वर्ष यताकै अधिकतम हुने क्रममा छ। आइतबार सूचकमा आएको सुधारसँगै कारोबार रकम 2 अर्ब 9 करोड रुपैयाँको भएको छ। ठिक एक वर्ष अगाडि 2 अर्ब 16 करोड रुपैयाँको कारोबार भएको थियो। आइतबार नेप्से सूचक 2.55% सुधार भएर 1343.65 अङ्कमा रोकिएको छ। बजारले बुलिस ट्रेन्डलाई बजारले बुलिस ट्रेन्डलाई समातेसँगै सूचक र कारोबार रकम दुवै सुधार हुने क्रममा छ। लगानीकर्ता सरकारी निकायले बजार धेरै नै तल्लो बिन्दुमा झरेकाले लगानी गर्न आह्वान गरिरहेका छन्। आइतबार 178वटा कम्पनीको सेयर खरिद बिक्री हुँदा 27वटा कम्पनीको सेयर सर्किट लाग्ने अवस्थामा पुगेको छ। आइतबार 131वटा कम्पनीको सेयर मूल्यमा सुधार आउँदा 23वटा कम्पनीको सेयर मूल्य भने घटेको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 12 करोड 15 लाख रुपैयाँ र शिवम सिमेन्टको 10 करोड रुपैयाँको खरिद बिक्री भएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबले सरस्वती युथ क्लबलाई 4-1 गोलले हराएको छ। 7 खेल सकिँदा सरस्वती क्लब अझै जितविहीन छ। आइतबार एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा उत्तम राईले 2 गोल र डिएकियोनोले 1 गोल गरे। सरस्वतीका काजिम बुसारीले 1 गोल गरे। छैटौं चरणको खेल सकिँदासम्म अङ्क तालिकामा फ्रेन्ड्स 13औं र सरस्वती 14औं स्थानमा थिए। सरस्वतीलाई हराएसँगै फ्रेन्ड्स 9औं स्थानमा उक्लिएको छ। यस्तै आइतबार नै भएको पहिलो खेलमा एपीएफ क्लब 5 मिनेटमा 2 गोल खान पुग्दा न्युरो टिमसँग पराजित भएको छ। पहिलो हाफमा 1-1 को बराबरीबाट बढेको खेलमा दोस्रो हाफमा थप 2 गोल खाँदा पराजित हुन पुग्यो। खेल 3-2 मा सकिएको थियो। एनआरटीका लागि थियरी बेक, जोर्डन ओना र दर्शक गुरुङले गोल गरे। यस्तै एपीएफका लागि आशिष लामाले 2 गोल गरे। जितसँगै एनआरटी चौथो स्थानमा पुगेको छ भने पराजित एपीएफ 12औं स्थानमा छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले भारतले ल्याएको नागरिकता कानून अनावश्यक भएको बताएकी छन्। युएईको भ्रमणमा रहेकी हसिनाले स्थानीय समाचार संस्था गल्फ न्युजसँग कुरा गर्दै यस्तो बताएकी हुन्। हामीले बुझेका छैनौं किन भारतले यस्तो कानून ल्यायो, उनले भनेकी छन्, यो अनावश्यक थियो। गत डिसेम्बरमा भारतले उक्त कानून ल्याए यता बंगलादेशी प्रधानमन्त्रीको यो पहिलो वक्तव्य हो। भारतले ल्याएको नयाँ कानून अनुसार बंगलादेश, अफगानिस्तान र पाकिस्तानका हिन्दू, बौद्ध, सिख, क्रिस्चियन लगायतका त्यहाँका अल्पसंख्यकलाई सजिलै कानून भारतको नागरिकता प्रदान गरिनेछ। हसिनाको सरकारले आफ्नो देशका अल्पसंख्यक हिन्दू समुदायले देश नछाडेको बरु भारतमै अल्पसंख्यकले धेरै समस्याको सामना गर्नु परेको बताउने गरेको छ। भारतले ल्याएको नागरिकता कानूनप्रति असन्तुष्टि जनाउँदै बंगलादेशले भारतसँगका धेरै उच्चस्तरीय भेटवार्ता रद्द समेत गरेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने नेकपा सचिवालय बैठकको निर्णय। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङफेले राजीनामा दिएर सहयोग गर्ने नेकपाको अपेक्षा। मिडिया काउन्सिल विधेयकमा जरिवाना र क्षतिपूर्ति तोक्ने व्यवस्था हटाउन सरकार तयार। मुद्दाहरूको छानबिन र जरिवाना तोक्ने अधिकार अदालतलाई दिनुपर्नेमा जोड। नेप्से र कारोबार एक वर्ष यताकै बढी, कारोबार रकम 2 अर्ब 9 करोड नाघ्यो। 27वटा कम्पनीको सेयर अधिकतम बढ्ने क्रममा सर्किट। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सरस्वती क्लब अझै जितविहीन। फ्रेन्ड्सले हान्यो 4 गोल। अर्को खेलमा 5 मिनेटमा 2 गोल खाँदा एपीएफ पराजित। र भारतले ल्याएको नागरिकता कानून अनावश्यक भएको बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको भनाई। भारतमा कानून पारित भएपछि बंगलादेशी प्रधानमन्त्रीको यो पहिलो वक्तव्य। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।